र तपाईँलाई देखाइरहेको छौँ लगातार रूपमा सिक्किम गान्तोक स्थित पाल्जर स्टेडियमबाट र क्यामेरा पर्सन अलिकति अगाडि आइदिने म रिक्वेस्ट गर्न चाहन्छु। र अहिले घरि हामी यहाँ इन्टरभ्यू गर्ने क्रममा यहाँ हामीले यहाँ ब्याकग्राउन्डमा पनि देखिसकेका छौँ, यहाँनिर हुनुहुन्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका स्पोक्स पर्सन पनि यहाँ हुनुहुन्छ। तर यहाँनिर अहिले एक्सक्लुसिभ उहाँको इन्टरभ्यू भएको कारणले गर्दाखेरि तपाईँहरूलाई हामी यहाँ ब्याकग्राउन्डमा देखाउनेछौँ यहाँनिर क्राउड के कस्तो छ। अनि यहाँ एन्ट्रेन्स पोइन्टमा तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो किसिमले आजको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दोस्रोचोटि फेरि सिक्किममा सरकार गठन गरिसकेपछि कतिको यहाँनिर आज क्राउड ग्यादरिङ भइसकेको छ। यहाँ तपाईँले वरिपरि हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा पर्सनलाई पुरा ग्राउन्ड जिरो रिपोर्टिङ देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर पनि उहाँहरू आफ्नो सिक्किमको एसकेएमको फ्ल्याग साथै यहाँनिर जिउमा पुरा फ्ल्यागको कलर लगाएर यहाँनिर उहाँहरू प्रिपेरेसनमा बसिसक्नु भएको छ। र केही समयपछि र भाइहरूको के छ?
कट्टर एसकेएम, हामी कट्टर एसकेएम हो। हामी सरलाई सधैँभर सघाउँछ, हामी सधैँभर सरको लागि निम्ति हो। हाम्रो दाजु,
अब कहाँदेखिको, कहाँ कुन कुन तपाईँ रम्फूबाट आउनु भएको हो?
हामी रम्फूबाट आएको, रम्फू बजार
मेरो नाम सुनिल गुरुङ हो र हाम्रो रम्फू क्षेत्र 5 नम्बर क्षेत्रबाट पर्छ, वार्ड नम्बर 3 को हो म। हामीले चाहिँ कर लाउने 3जना छ एक्चुलीमा। स्टार्टिङ गर्ने, फर्स्ट स्टार्टिङ गर्ने म हो र पिएस गोले सरको चाहिँ म बिगेस्ट फ्यान हो र सधैँभरि यङ केटाहरूलाई चाहिँ एउटा अब न राम्रो खालके एउटा जोसिलो खालके अब कुराहरू गरेर अब पिएस गोले सरज्यू राम्रो छ भनेर न्यू भोटर्सहरूलाई एकजुट बनाएर मैले 31जना केटाहरूलाई चाहिँ भोटहरू हालेर पिएस गोले सरलाई आजको दिनमा जिताएर शपथ ग्रहणको लागि आज म बिहानदेखि लिएर जाडो पनि लागिरहेको छ, बिहानदेखि लिएर
पैदल यात्रा आएको हामी रम्फूबाट हिँडेर।
अहिले रम्फूबाट हिँडेर आउनु भएको कतिजना तपाईँहरू?
हिजो बेलुका
हिजो कति बेलादेखि सुरु गर्नुभएको थियो यात्रा?
हामी हिजो बेलुका हिँडेको, हामी 7 बजी हिँडेको।
7 बजी हिँडेर आज आइपुग्नु भएको।
हजुर, बिहान
अच्छा, यो चाहिँ मतलब जुन किसिमले तपाईँहरूले यसो जिउमा जुन क्रान्तिकारी मोर्चा पार्टीको जुन फ्ल्यागको तपाईँले जिउमा, यो चाहिँ तपाईँहरूको इच्छाले गर्नुभएको कि के कस्तो इच्छाले नै हो?
इच्छाले गरेको, हाम्रो पिएस गोले सरको लागि हामीले इच्छाले गरेको हाम्रो।
इच्छाले।
र भाइ के भन्नु चाहनुहुन्छ तपाईँ पनि यहाँनिर?
हजुर सर, हामी त सर कठोर हो सर, पहिल्यैदेखिको एसकेएम सर, पहिलादेखिको सघाएको सरलाई।
पहिला दिनको मतलब कहिले दिनको कति वर्ष भयो?
हजुर, तपाईँको पहिला तपाईँको 2019देखिको पहिला।
19 जब सरकार गठन गर्यो।
हजुर सर।
र के आशा राख्नु भएको छ तपाईँहरूले सरकारबाट चाहिँ तपाईँहरू जस्तो युवाहरूको निम्ति क्रान्तिकारी मोर्चाले सरकार गठन गरेपछि के गरिदियोस् भन्ने चाहनुहुन्छ?
पहिलाको चामलिङ सरकार हुँदाखेरि अब कतिजनाले बिचरा केही पनि पाएन र यसपालि एसकेएम सरकार आएर बिचरा हेर्नुहोस्, आमा योजना भयो, दाजु योजना भयो, भाइ योजना भयो, नानी नहुने नानीहरू दिने, अब त्यस्तोहरूलाई चाहिँ नसकाएर त कसलाई चाहिँ सघाउनु ल भन्नु त, त्यस्तोहरूलाई सघाउनु पऱ्यो नि त।
हेलो, व्हाइट चेयरमा बस्नुहुने महानुभावहरूलाई हामी पुनः एकपटक निवेदन गर्दछौँ कि यहाँहरूकोमा येलो पास छ भने व्हाइट चेयरमा बस्न सक्नुहुनेछ।
पिएस गोलेज्यू एकदम राम्रो छ र अर्को 5 वर्ष पनि उनलाई नै जिताउने, हामीले 100मा 100% अझ 10% थपेर जिताउने हामी।
यदि यहाँहरूसँग छैन भने यहाँहरूको निम्ति पछाडि चेयरहरूको व्यवस्था गरिएको छ, त्यहाँ गएर बसिदिनु हुन पुनः आग्रह गर्दछौँ।
मेरो बाउ क्यान्सर पेसेन्ट हो होइन, गोले सरलाई एउटा इच्छा भन्नु चाहन्छु होइन, अब अलिकति मेरो होइन बाउको लागि होइन मेरो अलिक ट्रिटमेन्ट गरिदिनुहोस् होइन सर होइन।
येलो पास अब चेक हुने कुरा सुन्दैछौँ, यसैले यहाँहरूसँग येलो पास छ भने अवश्य पनि यहाँहरू सोही स्थानमा बस्नुहुनेछ।
तपाईँको लागि मैले यत्रो गरेँ होइन, हिँडेँ, तपाईँलाई यत्रो सघाएँ, एलबिदा सरसित यत्रो हिँडेको म सर।
यदि यहाँहरूसँग येलो पास छैन र यहाँहरू व्हाइट चेयरमा बस्नुभएको छ भने पछि गएर बसिदिनु हुन पुनः हामी आग्रह गर्दछौँ।
मेरो बाउ क्यान्सर पेसेन्ट हो अब होइन, त्यही कति केही पनि भन्नु चाहदिनँ, तर अलिकति मेरो बाउको लागि होइन हेरिदिनुहोस्, त्यही, धन्यवाद।
र क्यामेरा पर्सनलाई उता अलिकति यता ब्याकग्राउन्डतिर देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यहाँनिर डायट फ्यानहरू हुनुहुँदो रहेछ जसले चाहिँ क्रान्तिकारी मोर्चाको जो फ्ल्याग छ, फ्ल्याग चाहिँ पुरा जिउमा लगाएर उहाँहरू कुन क्षेत्र भन्नुभयो भाइ? रम्फूदेखि हिजो पैदल यात्रा गर्दै आज गान्तोकको पाल्जर स्टेडियमसम्म आइपुगिसकेका छन् र उहाँहरू अहिलेका युवाहरूको निम्ति उहाँले धेरै कार्य गरेको र अझै अर्को वर्ष भारी मतले 100मा 100% मतले जिताउने उहाँहरूको इच्छा राखिएको छ। र यस्ता युवाहरूको निम्ति यहाँनिर सिक्किम क्रान्तिकारी मोर्चा एवं सिक्किमका सीएम पिएस गोलेले धेरै कार्यहरू गरेको हामीले अहिलेसम्म जति पनि यहाँ अन्तर्वार्ता लियौँ।
समय बुझिसकेका छौँ र तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर सेक्युरिटी पनि टाइट सेक्युरिटी राखेको छ। कार्यक्रम शान्तिपूर्वक सम्पन्न होस्, कुनै किसिमको अनटुवर्ड इन्सिडेन्ट्सहरू नहोस् भनेर यहाँनिर प्रशासनहरू पनि लगातार रूपमा आफ्नो ड्युटीमा तैनात रहेका छन् र अर्कोतिर यहाँनिर स्लोगनहरू पनि लगाइरहेका छन् र हामी तपाईँलाई देखाउनेछौँ, लगातार रूपमा देखाउनेछौँ। र केही समयपछि अहिले तपाईँको 3:30, 3:30 भएको छ र 4 बजिसकेपछि यहाँ विशेष गरेर आज ओथ टेकिङ कार्यक्रम सम्पन्न रहनेछ र तपाईँलाई हामी भोइस अफ मिरिकमा लगातार रूपमा यहाँ सक्दो हामी लाइभ दिने कोसिस गर्नेछौँ। अलिकति नेटवर्कको पनि प्रब्लम छ र पनि हामी तपाईँलाई यहाँनिरको आजको के कस्तो कार्यक्रम रहनेछ र यहाँनिर 30,000 सङ्ख्यामा आज यहाँनिर जनताहरू उपस्थित हुने भनेर यहाँनिर दाबी गरिसकेका छन्। सिक्किम क्रान्तिकारी मोर्चाले दिल्लीमा मिडिया मार्फत जानकारी गराउँदाखेरि र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अझै धेरैभन्दा धेरै जनताहरू यस समय उपस्थित छन्, पूर्व एमएलएहरू उपस्थित छन् यस कार्यक्रममा, जो पनि सिक्किमका 2019मा विजयी बनेका पूर्व एमएलएजहरू पनि यस समय छ र उहाँहरूको पनि हामीले इन्टरभ्यू अघि नै लिइसकेका छौँ र अघि नै हामीले हालिसकेका छौँ हाम्रो न्युज मार्फत। र तपाईँहरू हेर्दै गर्नुहोस्, क्यामेरा पर्सन दिव्या दर्शनको साथमा म संवाददाता यौन गुरुङ। जोड्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् भोइस अफ मिरिक।